हजुर। वाह, कस्तो राम्रो जङ्गली फुल। हाम्रो गाउँघरको त्यो महलो भन्छ नि, भेसरतिर ठ्याक्कै त्यस्तै रहेछ। अँ, ठ्याक्कै 10 वर्षमा आयो होइन। कुले गाउँको बस्ती चाहिँ झपक्कै भएर बसेछ त त्यहाँ त। कुले गाउँ। अब हो, यो भुन्डाराको बाटो हुँदै हुँदै सालिम डाँडाको डाँडामा गएर खाजा खानु पर्ला। गोर्खा स्मारक पार्क बन्दैछ। बाटो चाहिँ अलि राम्रो बनाएर चाहिँ भुन्डारातिरबाट, त्यो भुन्डाराबाट राम्रो बनाएर चाहिँ कि बाटो। एकदम मिस गरेछु मैले गाउँ। अहिले त गर्मी भयो, यहाँ ज्याकेट पनि खोलाएको छु त। अँ, मालेबु। अँ। कस्तो मजाको बिचको चाहिँ त्यो पानी ट्याङ्की थियो बस्तीको लागि। अँ, हिजो अस्ति पानी पऱ्यो अनि धुलो धुवा केही पनि छैन क्या, माथि बादल अलिअलि लागेको छ। आहा, गाउँमा यो घाँस पाउने भए 2 महिना दुध दिने भैँसीले त 4 महिना दिन्थ्यो होला। चार भागमा दुई भाग हिँडेछु बल्ल। ओके, कस्तो मजाको टाउन प्लानिङ मिलाएर बनाएको छ क्या है। यातायातको सुविधा भयो भने त हरेक डाँडा काँडा पनि सुविधा त यस्तो। पारीको त अघि बिल्डिङ थियो, यहाँ पनि छटक्क देख्दो रहेछ। ल, वर्षा र माइलामा हाल ठुलो भएको छ अहिले त। हामी स्कुल जाँदाखेरि पढिन्थ्यो नि त। कस्तो यो भूबनोट पनि कस्तो मिलेको छ क्या। तमिर भन्ने गाउँ। ठ्याक्क। माउन्टेन रेन्ज चाहिँ राम्रो रहेछ। ल, अब झन्डै झन्डै आइपुगेको छ। अब झन्डै झन्डै आइपुग्यो है। आज तिमी राम्रो हिँड्यौ। अँ। अँ। ठिकै छ नि। ल, अलमोस्ट there. हाम्रो डेस्टिनेसन अब ऊ त्यो झुक्के डाँडा हो। अब चार भागमा तिन भाग चाहिँ हिँडिसकियो, अब एक भाग मात्रै छ। हाइकिङ गर्दै, रमाइलो बस्ती हेर्दै यो हप्ता चाहिँ, आजको लागि चाहिँ, हप्ता दिनको लागि पुग्यो हाइकिङ चाहिँ। कस्तो मजाले मिलेको बस्ती कि यस्तो ठाउँमा कुनामा पनि। छैन। ओहो, अहिले त यहाँ त रेस्टरुमको पनि व्यवस्था रहेछ यो डाँडामा, राम्रो गरेछ हौ। ल, हाइकरहरू चाहिँ फर्किँदैछ। हामी चाहिँ अब अलमोस्ट आइपुग्नु लागेका छौँ। कस्तो राम्रो सेनिक भ्यू रहेछ। 6-7 माइल त वान वे त छ होला। निकै हिँड्यो नि त नि है। फाइनली आइपुग्यो ल, टाकुरामा आइपुग्यो नि त ल है।
Oh, tired.
ठिकै छ नि त। यही हो कि लास्ट पोइन्ट। ल, मान्छेहरू आएर कस्तो आनन्द लिइरहेको छ, थकान मेटेको छ। अँ, त्यो पारिबाट हामी हिँड्दै हो नि त। पुरा पुरा राउन्ड छ नि त। होइन, अझै तल छ, त्योभन्दा पनि तल छ नि। त्यताबाट त भ्यू चाहिँ राम्रो देखिँदो रहेछ।
Oh my God, be careful!
हाम्रो नेपालमा लाली गुराँस फुले जस्तो यो डाँडामा के फुलेको है यो है? कस्तो राम्रो देखेको क्या। अँ, थियो नि त। कस्तो राम्रो फुलेको। ए, यो त फल पो रहेछ। मान्छेले खानेकुरा भए यसरी कहाँ हुन्थ्यो र है? यो त मलो है के हो? हामीले बिर्सुवार जाँदाखेरि त्यस्तो जस्तै लाग्यो। ओहो, यो जहाज कता हो साथीको?